होइन?
ओके, हामी यति बेला चाहिँ तनहुँ जिल्लामा छौँ।
मान्छे मिलनसार।
तनहुँ जिल्लामा हाम्रो रमेश बाबु भट्टराई सर आउनु भएको छ। उहाँसँग भेटिसके पछाडि असाध्यै खुसी हामी व्यक्त गर्दछौँ होइन। हामी चिया गफमा छौँ। यतातिर हाम्रो पत्रकार महोदय हुनुहुन्छ। सरले के नाम भन्नुभएको थियो अरे?
सन्त नेपाली।
सन्त नेपाली हुनुहुन्छ। उतापट्टि हाम्रो अब के भनौँ हजुरलाई, भन्नुहोस् त ल, के परिचय दियो भन्नुहोस् त? व्यवसायी भनौँ न एक हिसाबले, सुन्तला होइन व्यवसाय हो नि त, कृषक। उहाँ चाहिँ व्यापक रूपमा खेती गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो प्रशिक्षार्थी हुनुहुन्छ सबैजना होइन, सबैजनाहरू यहाँ उपस्थित हुनुहुन्छ। हामी बझाङदेखि लिएर सल्यान, दाङ भनौँ न पश्चिम बेल्टको सबैजनाहरू यहाँ छौँ। हामी एकदमै खुसी व्यक्त छौँ। सरले के भन्नुहुन्छ सर? यसो हामी प्रत्यक्ष रूपमा भेट भएको छौँ अनि हाम्रो परीक्षार्थी हुनुहुन्छ नि धेरैजनालाई, के भन्नुहुन्छ भन्नुहोस् त?
नाति धैर्य गर्नुहोला परीक्षा दिने साथीहरू।
हजुर हजुर।
अब जसले धैर्यता र संयमता राख्छ त्यो इक्जाममा सफल हुन्छ।
हजुर।
अब क्वेसन सबै सबै मिलाउँदैनन् सबैले, एउटा दुईवटा क्वेसन बिग्रिँदैमा हतोत्साहित हुने होइन। एउटा दुईवटा क्वेसन अलिकति गाह्रो आउँदैमा, किनकि आफूलाई गाह्रो भएपछि अरूलाई पनि गाह्रै हो।
हो, यो तनहुँमा हजुर,
जानेका प्रश्नहरू बिगार्नु हुँदैन। एकदम संयमतापूर्वक आनन्द तरिकाले ढुक्क साथ परीक्षा हलमा आफ्नो सबै कागजातहरू डकुमेन्ट्सहरू लिएर जाने, परीक्षा हलमा समयमै पुग्ने, राम्रोसँग धैर्यतापूर्वक इक्जाम जसले दिन्छ त्यही सफल हुन्छ।
तपाईँ त यहीँको मान्छे पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
यहाँ चाहिँ 4600 जना जति चाहिँ बाहिरबाट आउनु भएको छ होइन?
परीक्षार्थी हुनुहुन्छ। हजुर।
त्यो बस्नको लागि हुन्छ नि, होटल म्यानेजमेन्ट कसरी भइरहेको छ, के छ, के भन्नुहुन्छ तपाईँ?
होइन, मैले यस्तो गरेँ, होटलहरूमा मात्रै सबै खपत नहुने भएको कारणले हामीले तालिम केन्द्रमा आवास सेन्टरहरू छन्, तालिम केन्द्रका आवास सेन्टरहरूलाई पनि हामीले प्रयोग गरेका छौँ।
ए
मैले विशेष अनुरोध गरेँ तालिम केन्द्रका सरहरूसँग। यसै गरी आदिकवि भानुभक्त क्याम्पसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदिकवि भानुभक्त क्याम्पसले पनि आफ्नो होस्टललाई होइन, विद्यार्थीहरूको यो परेको असुविधालाई हामीले सहयोग गर्नुपर्छ यो झरीको बेलामा भनेर उहाँहरूले पनि सहयोग गरिदिनु भएको छ। अनि यसै गरी रेड क्रससँग पनि आवश्यक पऱ्यो भने 20 जना जति बस्न सक्ने क्षमताका लागि हामीले 22 टेन्ट पारेर राखेका छौँ। यदि भएन भने पनि त्यहाँ हाम्रो एउटा आश्रम छ, त्यो आश्रममा पनि हामीले 20 जना जति खपत गर्न सक्छौँ भनेर हामीले त्यो अनुसारले सबैसँग समन्वय गरेका छौँ। कुनै पनि साथीहरू कोठा नपाएर समस्यामा हुनुहुन्छ भने युनियन एजुकेसनको कार्यालय दमौलीमा आउनुहोला। तपाईँहरूलाई सहजीकरण गर्नका लागि म तत्पर छु।
ठ्याक्कै एक्ज्याक्ट लोकेसन भनिदिनु न हजुरको युनियनको कार्यालयको।
युनियन एजुकेसन त्यो हाइवे नजिकै पर्छ, कालिका मार्ग भन्छ, दमौलीको कालिका मार्ग युनियन एजुकेसन।
हजुर।
हाइवेबाट लगभग 2 मिनटभित्र, हाइवेबाट 2 मिनटभित्र हो। भोलेटार चोक भन्ने छ, त्यहाँको नजिकै एउटा कालिका मार्ग भन्ने छ, त्यो कालिका मार्गमा हाइवेबाट 2 मिनटभित्र युनियन एजुकेसनको अफिस छ। कोही साथीहरू अलिकति कोठा नपाएर समस्यामा हुनुहुन्छ भने युनियन एजुकेसनको अफिसमा आउनुहोस्, तपाईँहरूलाई म समन्वय गर्न तयार छु।
ओके, जसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ तनहुँमा कोठाको अभाव भयो, पानीको हिसाबले तपाईँ बिचलीमा पर्नु भएको छ, तपाईँ कहाँ हुनुहुन्छ होइन, तपाईँ कोठा खोजिराख्नु भएको छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले चाहिँ हामीलाई सपोर्ट गर्छु पनि भन्नुभएको छ। उहाँले धेरै पहिलेदेखि पनि लागि पर्नु भएको छ होइन। उहाँले पहिला पनि भन्नुभएको थियो, युनियनको सेन्टरबाटै भन्नुभएको थियो, तनहुँमा गएर पहिलोपटक चाहिँ होटलको समस्या छ भन्नुभएको थियो नि होइन, अस्ति एउटा भिडियोमा पनि भन्नुभएको थियो कि त्यो बेलामा चाहिँ युनियनले चाहिँ सपोर्ट गर्छ, त्यहाँ अहिले चाहिँ एकदम भइरहेको छ, राम्रो हुन्छ होटलको कुराहरू पनि भन्नुभएको थियो, पहिला पनि सुनेको थियौँ।
हजुर, एकदम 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 एकदमै।
Thank you so much sir.
हस् हस्, आभारी छु। सबैको जय होस्, सबैलाई अग्रिम सफलताको शुभकामना।
Thank you so much ल।